स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई कति प्रकारको ड्रोइङ चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा युज भइरहेको हुन्छ त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु र तपाईले हेर्न सक्नुहुन्छ यो 5 प्रकारको ड्रोइङ बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ युज भइरहेको हुन्छ। कुन कुन छ? Architectural drawing, structural drawing, electrical drawing, plumbing drawing, finishing drawing। एक एक कुरालाई बारिकीले चाहिँ अध्ययन गरौँ है। कुरा गरौँ यहाँबाट सुरु आर्किटेक्चरल ड्रोइङ। अब आर्किटेक्चरल ड्रोइङ कसलाई भनिन्छ भन्दाखेरि र के हो आर्किटेक्चरल ड्रोइङ, यसको बारेमा दुईवटा पोइन्ट चाहिँ लेखेको छु। हेर्नुस् त के भनिरहेको छ। Architectural drawing can be termed as mother drawing for all other drawings, हैन। मदर ड्रोइङ भनिएको छ यसलाई है। मदर ड्रोइङ सबै ड्रोइङको माता भनेर चाहिँ यो आर्किटेक्चरल ड्रोइङलाई भनिएको छ। Mother drawing use for construction, जुन चाहिँ कन्स्ट्रक्सनमा युज भइरहेको हुन्छ है आर्किटेक्चरल ड्रोइङ। र यसले के के कन्टेन्ट गरेको हुन्छ, सेकेन्ड नम्बर पोइन्ट हेर्नुहोस् त। It contains all the details है। It contains all the detail of the project। कुनै पनि प्रोजेक्टको सबै डिटेलहरू के गरेको हुन्छ यसले कन्टेन गरेको हुन्छ है यो ड्रोइङले, आर्किटेक्चरल ड्रोइङ। त यसमा चाहिँ एउटा पोइन्ट बन्यो तपाईको all the detail of the project such as, अब के के चाहिँ कन्टेन गरेको हुन्छ है। त यसमा त तपाईको लोकेसन चाहिँ कन्टेन गरेको हुन्छ है। लोकेसन, कुनै पनि प्रोजेक्टको लोकेसन कहाँ छ, कहाँ चाहिँ बन्न गइरहेको छ हाम्रो यो प्रोजेक्ट, त्यसको लोकेसन चाहिँ कन्टेन गरेको हुन्छ। त्यस्तै साइट प्लान, त्यसको साइट प्लान कस्तो छ त्यो कन्टेन गरेको हुन्छ। सेटिङ आउट प्लान कन्टेन गरेको हुन्छ है यो आर्किटेक्चरल ड्रोइङमा। त्यस्तै एलिभेसन हैन, एलिभेसन पनि, सेक्सन पनि एन्ड अदर डिटेल्सहरू है, एक्स्ट्रा एक्स्ट्रा। त यो पनि के गरेको हुन्छ, कन्टेन्ट गरेको हुन्छ आर्किटेक्चरल ड्रोइङ। त बुझिसक्नु भएको होला तपाईले आर्किटेक्चरल ड्रोइङ। त्यस्तै अब हेर्नुहोस् त स्ट्रक्चरल ड्रोइङको कुरा गर्ने हो भने के छ, यसको तीनवटा पोइन्ट बनेको छ हैन। स्ट्रक्चरल ड्रोइङले के भनेको छ, Structural drawing can be termed as the backbone drawing of the building। यसलाई के भनिएको छ, ब्याकबोन है। ब्याकबोन बुझ्नुहुन्छ नि, भारतीय ब्याकबोन, यो बिल्डिङको ब्याकबोन भनेर चाहिँ चिनिएको छ कुनलाई, स्ट्रक्चरल ड्रोइङलाई है। के स्ट्रक्चरल ड्रोइङलाई के भनिएको छ, ब्याकबोन ड्रोइङ। किनभने यसमा चाहिँ के गरिएको हुन्छ, स्ट्रक्चरल मेम्बरहरूको चाहिँ डिटेल चाहिँ कन्टेन्ट गरेको हुन्छ। अब हेर्नुहोस् न अर्को पोइन्ट के छ, It contains the all information about the structural interventions that are coming on the building। कुनै पनि बिल्डिङमा कुन कुन प्रकारको स्ट्रक्चरल संरचनाहरू छ, स्ट्रक्चरल मेम्बरहरू छ, त्यसको पुरै डिटेल चाहिँ यसमा चाहिँ टु डिटेल इन्फर्मेसन चाहिँ के हुन्छ, कन्टेन्ट गरेको हुन्छ हाम्रो स्ट्रक्चरल ड्रोइङले है। कुरो क्लियर छ। त्यस्तै थर्ड नम्बर पोइन्टमा के भनिरहेको छ, It contains many type of drawing with the very minor detail and description। सबै सानोभन्दा सानो र ठुलोभन्दा ठुलो कुरालाई के गरिएको हुन्छ, यो स्ट्रक्चरल सम्बन्धी कुरालाई के गरिएको हुन्छ, यसमा चाहिँ कन्टेन्ट गरिएको हुन्छ है स्ट्रक्चरल ड्रोइङमा। कुरो क्लियर छ? स्ट्रक्चरल ड्रोइङ त्यो कुरा हो। त्यस्तै इलेक्ट्रिकल ड्रोइङको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त इलेक्ट्रिकल ड्रोइङमा के भनिएको छ। इलेक्ट्रिकल ड्रोइङमा दुईवटा पोइन्ट छ हैन। Electrical drawing represents the detail of electrical fixture, location of switches, fan, light and other हैन। मतलब के भनिरहेको छ, तपाईले नामले नै थाहा भएको होला कि इलेक्ट्रिकल ड्रोइङ के हो। इलेक्ट्रिकल सम्बन्धी दिने ड्रोइङलाई, नक्सालाई चाहिँ के भन्छौँ हामी, इलेक्ट्रिकल ड्रोइङ हैन, जसमा इलेक्ट्रिकलको सबै कुराहरू चाहिँ गरिएको हुन्छ, ड्रोइङ गरिएको हुन्छ। त हेर्नुहोस् न, Electrical drawing represents the detail of electrical fixtures, मतलब कहाँ कहाँ के कुरा चाहिँ फिक्स गर्नु छ, कहाँ कहाँ स्टाब्लिस गर्नु छ, कहाँ कहाँ कनेक्सन गर्नु छ, त्यो कुराहरू के गरिएको हुन्छ यसमा दिएको हुन्छ। त्यस्तै लोकेसन अफ स्विचेज, स्विच त बुझ्नुहुन्छ हैन, बल्बको स्विच या केहीको स्विच होस्, एसीको स्विच होस् या तपाईको टिभीको स्विच होस्, यो सबै स्विचहरूको चाहिँ के गरिएको हुन्छ, लोकेसन चाहिँ यसमा कन्टेन्ट गरिएको हुन्छ। कुन स्विच कहाँ लगाउने, फ्यान कहाँ लगाउने हैन, लाइट एन्ड अदर तिनीहरूको चाहिँ कसरी कनेक्सन गर्ने, कहाँ चाहिँ स्विच दिने, कहाँ चाहिँ त्यसको चाहिँ सबै कुरा दिने, त्यो सबै कुरा चाहिँ त्यसमा के गरिएको हुन्छ, इलेक्ट्रिकल ड्रोइङमा कन्टेन्ट गरिएको हुन्छ है। त्यस्तै अर्को नम्बर पोइन्ट हेर्नु त, It also represents the load calculation। यसले लोड क्यालकुलेसन पनि उ गरिएको हुन्छ है, कति लोड कहाँ चाहिँ कन्जम्सन हुन्छ या कति लोड कहाँ चाहिँ दिनुपर्ने हुन्छ, यो सबै कुरा चाहिँ यसमा चाहिँ के गरिएको हुन्छ, कन्टेन्ट गरिएको हुन्छ। वायरिङ पाथ, तपाईको वायरिङ कुन भएर कुन ठाउँ भएर चाहिँ जान्छ हैन, वायरिङ त हुन्छ। अब वायरिङ तपाईको भित्रभित्रै चाहिँ पाइप वायरिङ गरिरहेको हुन्छ हैन बिल्डिङहरूमा, अनि त्यो बिल्डिङको पाइप कसरी गएको छ, कहाँ गएको छ, त्योहरू कसरी चाहिँ पछि चाहिँ थाहा पाउने, त्यही ड्रोइङमा चाहिँ गरिएको हुन्छ, वायरिङ पाथहरू चाहिँ दिएको हुन्छ। त्यस्तै अदर इन्भेन्सनहरू सच एज एसी, युपिएस हैन, यिनीहरूको चाहिँ के हुन्छ एन्ड it's component सबैको चाहिँ डिटेल चाहिँ के गरिएको हुन्छ, यसमा चाहिँ कन्टेन्ट गरिएको हुन्छ, यसमा चाहिँ उल्लेख गरिएको हुन्छ, बनाइएको हुन्छ है। इलेक्ट्रिकल ड्रोइङ पनि बुझिसक्नुभयो। त्यस्तै प्लम्बिङ ड्रोइङ हेर्नुहोस्, अब यो किन छ भन्दाखेरि प्लम्बिङको नामैले चाहिँ क्लियर छ। हेर्नुहोस् न, प्लम्बिङ भनेको पाइपको काम, किनभने तपाईको घर बनाउनु भयो हैन, के घर एउटा ड्रोइङले मात्रै बन्छ, एउटै कुरा मात्रै हुन्छ त्यसमा? हुँदैन। त्यसमा चाहिँ तपाईको हेर्नुहोस् आर्किटेक्चरल ड्रोइङ पनि हुन्छ, यसको पनि काम लाग्छ, स्ट्रक्चरल ड्रोइङ पनि हुन्छ हैन।
किनभने संरचनालाई कति लोड कहाँ थेग्नु पर्नेछ, कहाँ बढी चाहिँ छड दिनुपर्नेछ, माइल्ड स्टिल दिनुपर्नेछ, कहाँ चाहिँ लिन्टेल दिनु छ, कहाँ चाहिँ हामीलाई हैन त्यस्तै चाहिँ बिमहरू दिनुपर्नेछ, टाई बिम दिनुपर्नेछ, यो सबै कुराहरू चाहिँ केमा कन्टेन्ट गरिएको हुन्छ? स्ट्रक्चरल ड्रोइङमा है। र इलेक्ट्रिकलको कुरा गर्ने हो भने बिजुली त चाहियो हैन बिल्डिङमा, त यो चाहिँ यसमा चाहिँ कन्टेन्ट गरिएको हुन्छ। त्यस्तै प्लम्बिङ, धाराको चाहियो हैन, धाराको चाहियो, तपाईको सेनेटरीको चाहियो हैन, यो टोयलेट हैन, बाथरुम, सिङ्क हैन, यो सबै बेसिन, यिनीहरूको चाहिँ कनेक्सन त चाहियो नि, गर्नुपर्छ नि। बिल्डिङमा त मात्रै चाहिँ इलेक्ट्रिकल जोडेर त हुँदैन, प्लम्बिङको काम पनि गर्नुपर्छ। त यो प्लम्बिङ ड्रोइङमा चाहिँ के हुन्छ, यो प्लम्बिङका सबै कुराहरू चाहिँ लेखेको हुन्छ। अब हेर्नुहोस् न के भनिरहेको छ, plumbing drawing gives the location of sanitary piping for water supply system, fixtures and other process to connect every fixtures. त्यही कुरा छ हैन, सेनेटरी र वाटर सप्लाईको, खानेपानीको चाहिँ कसरी चाहिँ कहाँ चाहिँ दिने, टेप दिने हैन, कहाँ चाहिँ धारा लगाउने, कहाँ चाहिँ के कुरा राख्ने, सबै कुराहरू त्यसमा के गरिएको हुन्छ प्लम्बिङ ड्रोइङमा है। बुझ्नमा आइरहेछ? पक्कै पनि बुझ्नमा आइरहेको होला है। फिनिसिङ ड्रोइङको कुरा गर्ने हो भने हेर्नुहोस्, फिनिसिङ ड्रोइङ पनि हुन्छ है लास्टतिर। अब यो फिनिसिङ ड्रोइङ तपाईको सबै कुरा भइसकेपछि अनि चाहिँ यसको चाहिँ काम आउँछ हैन, फिनिसिङ ड्रोइङ। अब हेर्नुहोस् न, finishing drawing represents the finish type of every components of the building. मतलब फिनिस नामले नै भनिरहेको छ, फिनिस मतलब एकदमै चाहिँ क्लियर हैन, सबै कुरा चाहिँ कसरी गर्ने त्यसको बारेमा चाहिँ ड्रोइङ हुन्छ त्यसको, त्यो चाहिँ हुन्छ है। सेकेन्ड नम्बर पोइन्टमा हेर्नुहोस् न, as a flooring pattern. हेर्नुहोस् के भनिरहेको छ, फ्लोरिङ प्याटर्न। तपाईको फ्लोरिङ त हुन्छ हैन, जमिनमा फ्लोरिङ। अब फ्लोरिङ कस्तो राख्ने, मोजाइक फ्लोरिङ राख्ने, टेराजो राख्ने कि मार्बल राख्ने, के राख्ने, यो सबै कुरा के हुन्छ यो फिनिस टाइपको ड्रोइङमा चाहिँ उल्लेख गरिएको हुन्छ है, बनाइएको हुन्छ। त्यस्तै पेन्टिङ अफ पेन्टिङ कलर है, तपाईँ घर त रङ्गाउनुहुन्छ हैन बनाएर, अब घर रङ्गाउँदाखेरि त्यो कुन कलर चाहिँ राख्ने, कस्तो राख्ने, कस्तो हेर्नमा लागोस्, त्यो कुराहरू चाहिँ के गरिएको हुन्छ फिनिस ड्रोइङमा चाहिँ गरिएको हुन्छ। त्यस्तै फल सिलिङ है, फल सिलिङ बुझ्नुहुन्छ नि, फल सिलिङ अब मोडर्न बिल्डिङहरूमा चाहिँ बनाइरहेको हुन्छ फल सिलिङ, त्यो स्ल्याबभन्दा अलिकति तल ल्याएर अनि चाहिँ फल सिलिङ लगाइदिन्छ, त्यो फल सिलिङहरू हैन, त्यसको सेपहरू हैन। त्यस्तै प्लास्टरिङ टेक्स्चर, प्लास्टरिङ गर्दाखेरि कस्तो टेक्स्चर राख्ने त्यसमा त्योहरू, त्यस्तै एलिभेसन डिजाइनहरू, एलिभेसनमा कुन कुन डिजाइन राख्ने, यो सबै कुरा चाहिँ के हुन्छ फिनिसिङ ड्रोइङमा चाहिँ कन्टेन्ट गरिएको हुन्छ। अब हेर्नुहोस्, एकदमै यो सबैलाई चाहिँ सर्ट एन्ड स्विट फर्ममा चाहिँ भनिदिन्छु। हेर्नुहोस्, आर्किटेक्चरल ड्रोइङको कुरा गर्ने हो भने यो के हुन्छ तपाईँको, कस्तो चाहिँ प्लास्टर गर्ने हैन, कस्तो त्यसको एलिभेसन राख्ने, कस्तो डिजाइन मोडल गर्ने, यो सबै कुराहरू केमा आउँछ तपाईँको आर्किटेक्चरल ड्रोइङमा आउँछ हैन। त्यस्तै स्ट्रक्चरल ड्रोइङको कुरा गर्ने हो भने यो चाहिँ लोड कति थाम्न सक्छ हैन, कहाँ चाहिँ पिलर दिने, कहाँ चाहिँ बिम दिने, कहाँ चाहिँ के कुरा दिने, मतलब यो सबै स्ट्रक्चरल मेम्बर सम्बन्धी सबै कुरा चाहिँ यसमा चाहिँ कन्टेन्ट गरिएको हुन्छ, यसमा बनाइएको हुन्छ है स्ट्रक्चरल ड्रोइङमा। त्यस्तै इलेक्ट्रिकल ड्रोइङमा इलेक्ट्रिकल विद्युतको जडानहरूको बारेमा इलेक्ट्रिकल ड्रोइङमा, प्लम्बिङ भनेको पाइपको जडानहरूको बारेमा, वाटर सप्लाई, सेनेटरीको, योहरूको चाहिँ प्लम्बिङ ड्रोइङमा। त्यस्तै फिनिसिङ ड्रोइङमा, अब फिनिसिङ ड्रोइङमा तपाईँको फ्लोरिङ कस्तो राख्ने हैन, फ्लोरिङ कस्तो राख्ने, म अघि पनि भनिदिएको थिएँ कि मोजाइक फ्लोरिङ राख्ने, टेराजो राख्ने कि कस्तो राख्ने, मार्बल राख्ने, के राख्ने, कस्तो राख्ने, त यो कुराहरू यसमा चाहिँ फिनिसिङ ड्रोइङमा छ। फिनिसिङ कस्तो दिने हैन। त्यस्तै पेन्टिङ कलर हैन, अब तपाईँले घर त रङ्गाउनुहुन्छ बनाएर त प्लास्टर गरेर त्यस्तै त छोड्नुहुन्न, यसलाई प्लास्टर पनि गर्नुपर्छ। अब प्लास्टर गर्दाखेरि कस्तो रङ लगाउने त्यो कुराहरू चाहिँ अगाडि नै चाहिँ यसमा चाहिँ के गरिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। जस्तै फल सिलिङ, स्ल्याबभन्दा अलिकति तल चाहिँ ल्याउँछ सिलिङ हैन, फल सिलिङ। अब यो फल सिलिङ चाहिँ कसरी कस्तो सेपमा राख्ने, त्यस्तै प्लास्टरिङ टेक्स्चर, यसको टेक्स्चर प्लास्टरिङ गर्दाखेरि कस्तो टेक्स्चर राख्ने यो कुराहरू, त्यस्तै एलिभेसन डिजाइनहरू, यो कस्तो डिजाइन राख्ने एलिभेसनको, यो सबै कुरा हाम्रो फिनिसिङ ड्रोइङमा हुन्छ है। I hope तपाईँहरूले चाहिँ बुझिसक्नु भएको होला। बुझिसक्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूलाई चाहिँ भिडियोलाई सेयर पनि गर्दै गर्नुहोस्। हस्, धन्यवाद।